Hello guys, welcome back to the another episode of new vlog. र आज भने हामी काममा आइसकिसक्यौँ नि त। र अहिलेको लोकेसन भनेको चाहिँ हामी पानी ट्याङ्कीदेखि अलिकति परतिर भित्र आएको छौँ। अनि यहाँनिर पनि हामी भने चाहिँ अहिले नेट नचलेको बनाउन लागेको छौँ। हामी भने अहिले यहाँनिर पानी ट्याङ्की परतिर आएर पनि काम गर्दैछौँ। दाइ भने परको पोलमा हुनुहुन्छ, दाइले त्यहाँको काम पनि सकाइसक्नु भयो। के गर्ने गाइजहरू, काम भने यस्तै छ, पसिना पसिना हुँदै हामीले फर्स्ट कामलाई भने सकाइदियौँ। अब नेक्स्ट एसाइनमेन्टतिर गएको है त। अहिले हामीहरू यहाँनिर काठे पुल भन्छ तर पक्का पुलै छ, त्यसकै छेउमा आइपुग्यौँ है काम गर्नुको लागि। र यहाँनिर पनि नेट नचलेकै बनाउन आएको छौँ हामी, यहाँ पनि बनाउँछौँ, काम गर्छौँ। आमामा कति धेरै हो मलामी पनि, बाफ्रे हेर्नु त ओभर भिड छ त नि। आमामा परदेखि लिएर यता माथि झन् कति जानु भइसक्यो। यहाँनिर हेर्नु त कति हो कि पर डाँडादेखि लिएर माथि खोलाको किनार पुगिसक्यो र पनि मान्छे भिड, मलामीको भिड कत्रो हो कि यो। हामीले यहाँनिर काठी पुल छेउको काम भने पनि सकाइदियौँ है त। अब भने फेरि बजार एरिया भानुचोक एरियातिर लागेको, त्यतैतिर भेटौँ है त। साथीहरू हामी भने चाहिँ अहिले भानुचोक एरियामा आइपुगिसक्यो अरे, हामी काम गर्नुको लागि माथि चढ्दैछौँ। यो रोडलाई चाहिँ पुतली लाइन भन्छ है। अनि यो रोडमा पनि गाडीहरू एकदम बिजी हुन्छ, बिजी एरिया भनौँ न यसलाई। अहिले भर्खरैसम्म सुक्खा थियो है, पानी परेको थिएन, अहिले फेरि पानी पर्नु थाल्यो, एकदमै बबाल खतरा पानी पर्नु थाल्यो है। धरानमा मौसम यस्तै भइरहेछ आजभोलि। हामीले यहाँको काम पनि सजिलो तरिकाले सकायौँ है, किनभने यहाँ अलरेडी तार थियो, त्यही तारमा कनेक्सन गरिदियौँ हामीले। यहाँनिर चाहिँ हामीले ब्युटी पार्लरमा नयाँ नेट जोडिदिएको है त। ब्युटी पार्लर भनेको यो ठुलो बिल्डिङमा, जुन बिल्डिङ चाहिँ गौरी गणेश पनि छ त्यहाँ, होटल म्यानेजमेन्टको सिकाउने ठाउँ। अब भने चाहिँ धरान 13 लाग्दै गयो त। धरान 9 एरियाबाट हामी भने अहिले धरान 13 आइपुग्यौँ। र यो भनेको चाहिँ खरे हो। यहाँ तल्लोपट्टि चाहिँ धरान 13 वडा कार्यालय छ। यहाँनिर चाहिँ मजाको पानी आउँछ है वर्षायाममा चाहिँ, र सबै खरे खोलाले साइड साइड भत्काइसकेको अवस्था छ। कस्तो एकैछिनमा सरर पानी आइदिइहाल्यो क्या, भिजाइहाल्यो नि हामीलाई। धरान 13मा पानी परेर रोकेर बसेको है हामी। यहाँनिर हेर्नु न, एक छिटा पनि परेको छैन यार। र अहिले भने चाहिँ हामीहरू धरान 15 एरियामा आयौँ है, धरान 13देखि। साथीहरू यहाँको काम पनि हामीले सजिलो तरिकाले सकायौँ है, छिट्टो। पुरा कालो भएर आयो है पानी पर्नुको लागि। अनि यहाँको काम पनि हामीले सकायौँ। र अब भने चाहिँ हामी पनि खाजा खानु चल्दै गयो त। खाजा खाएर फेरि अर्को काममा भेटौँ है त। हामी भने चाहिँ अहिले खाजा खाइवरी ब्याक टु ब्याक काममा आइसकिसक्यौँ। अनि यो एरिया भनेको चाहिँ भानुचोक एरिया हो र यहाँनिर हामी फेरि पनि नेट बिग्रेकै बनाउन लागेको छौँ। ल हेर्नुहोस् है भानुचोक कस्तो देखिरहेछ, पानी पर्नु थालेको छ भर्खरै। म भने चाहिँ अहिले तम्बु कम्प्लेक्सको माथि आइरहेको छु। अनि यहाँनिर पनि हामीले नेट बिग्रेरै बनाउनु लागेको छौँ। गाह्रो भइरहेछ काम गर्नुलाई, पानी परेको परेको गर्छ, मौसम त्यस्तै छ। दाजु भने तलको पोलमा हुनुहुन्छ, त्यहाँनिर तार नयाँ रोल खोल्दै हुनुहुन्छ। यही तार, यो जुन तार छ यसैमा बाँधेर माथि ल्याउने हो। हर्क साम्पाङ सिटी धरान हेर्नुहोस् है, माथि तम्बु कम्प्लेक्सको टप फ्लोरबाट। अनि हामी भने काम गर्दैछौँ, दाई भने त्यहाँ पोलमा काम गर्दै हुनुहुन्छ। उहाँले अब यो तारमा तार बाँध्नुहुन्छ अर्को, अनि म तान्ने है त माथि। ओभर पसिना पसिना हुँदै यहाँ तम्बु कम्प्लेक्सको काम भने हामीले सकायौँ। यो पोलबाट नै कम्प्लिट हामीले माथिसम्मै तार चेन्ज गरिदिउँ नयाँ। ल त यहाँबाट पनि हामी धरान 13तिर लागेको त, भ्यू जुलिपतिर, त्यतै भेटौँ। अहिले भने चाहिँ ड्याङ्गै हामी भ्यू पोइन्टमा पुग्यौँ है। अनि यहाँबाट बबाल धरान हेर्नु त, हर्क साम्पाङ सिटी देखिरहेछ मजाको। यहाँनिर चाहिँ हामी भ्यू जुलिपको काम गर्न लागेको छौँ, होटेलको म्यानेज केबल गर्नलाई। त्यो भनेको चाहिँ अझै अगाडि हो र अझै माथि गएर हामी काम गर्नेछौँ। गाइजहरू यहाँ भने चाहिँ हाम्रो आज राति नै पर्ने भयो है, किनभने यहाँनिर दुईवटा काम गर्नुपर्ने भयो, टन्न टाइम लाग्छ है, पुरा तार घुमाउनुपर्छ। ल त हामी भने कामतिर लाग्यौँ है त। रुमैमा बस्दिनँ यो डल्लै तार हाल्नुपर्ने हामीले, हेर्नु त टाइम लाग्छ कि, त्यही भएर अब ओभर घुमाउनुपर्छ। यो भनेको चाहिँ हाम्रो मेहनत है, यस्तरी तार लिएर आएको। अनि यो सेकेन्डरी राउटर भन्छ यसलाई, यो चाहिँ यहाँ माथि बस्ने हो। अनि पुरै राति हुन आँटिसक्यो अहिले भने चाहिँ, राति भइसक्यो भनौँ न, अझै अर्को काम पनि बाँकी छ यहीँनिरको। अहिले भने चाहिँ पुरै अँध्यारो भइसक्यो भनौँ न, तर पनि हाम्रो काम भने चाहिँ जारी छ। हामी माथि टपमा आएको छौँ भ्यू जुलिपमा। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हेर्नु न, बत्ती सबै बल्नु थालिसकेको छ है, यतातिर पनि बल्नु थालिसकेको छ। तर हाम्रो काम भने स्टिल जारी छ, हाम्रो काम सकेको छैन, सकेपछि अपडेट गर्छ है त। अहिले भने चाहिँ ठ्याक्कै 7:15 भयो है हामीले यहाँको काम सकाउँदाखेरि। अनि बल्ल तल्ल सक्यो है। अनि यो औँलाको यो टुप्पाहरू पुरा दुख्दैछ त्यो तार तानेर तानेर है। र अहिले भने चाहिँ मुख धोएर हात धोएर फ्रेस भयो। अब भने चाहिँ हामी धरानतिर झर्छौँ है, तल बजारतिर। होइन, हामीले काम गर्दा गर्दै धरान यस्तो झलमल्ल भइसकेको अवस्था रहेछ। होटेल जुलिपमा काम गरिसकेपछि यहाँनिरको ट्रिट है हेर्नुहोस् है, सुँगुरको खुट्टाको सुप, भुजा, चिउरा, काँक्रा सलाडहरू मजाको। अब भने हामी हतार हतारमा खान्छौँ अनि ओह्रालो फाँडी हुन्छौँ है त। ल त ग्वाम कि ग्वाम पेल्नु थाल्यौँ है हामी चाहिँ खानेकुरा दामी तरिकाले खाइँदैछ। टन्न खाइयो, टन्न अगाइयो, अब भने चाहिँ ओह्रालो लागेको है त। सो आजको लागि भिडियो तपाईँहरू माझमा this much for today है त गाइजहरू। सो आजलाई यति नै, भोलि भेटौँ। आजलाई बाई बाई।